हेलो गाइज, सबैलाई welcome छ है, सबैलाई नमस्ते। आज चाहिँ है कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो कि, अनि आज यसो सम्झेँ, आज शनिबार होइन, आज हाँडी गाउँमा चाहिँ यो नेवारी फुडहरूको चाहिँ होइन एउटा फुड फेस्टिभल जस्तो चाहिँ प्रत्येक शनिबार चाहिँ हजुरको यो हाँडी गाउँमा चाहिँ एउटा स्टलहरू लाग्छ कि होइन। त्यहाँको एउटा समुदायले होइन, त्यहाँको चाहिँ लोकल समुदायले चाहिँ होइन एउटा चाहिँ नेवारी खानाहरू जस खाजाहरू भनौँ न, त्यसको चाहिँ पर्यटन प्रवर्धनको लागि होइन यो चाहिँ रोडमै भनौँ न एउटा चाहिँ त्यो फुड फेस्टिभल जस्तो चाहिँ एउटा चाहिँ प्रत्येक शनिबार लाग्ने रहेछ होइन। अनि कहाँ जाउँ कहाँ जाउँ भएको, ल जाउँ न त भनेर एकजना साथी र म भएर यो अगाडि अगाडि झोला बोकेर हिँड्ने चाहिँ मेरो साथी, यो चाहिँ यो निलो निलो लगाउने यता फर्किरहेको ऊ र म भएर पुरा घुम्दै घुम्दै ल जाउँ भनेर गयो है। यति हँसमुख होइन, यति स्माइली फेस होइन, त्यहाँको चाहिँ खानेकुराहरू पनि त्यस्तै फेरि होइन, त्यस्तै मिठो के होइन। जता हेऱ्यो यता हेऱ्यो भने खाउँ खाउँ लाग्छ, उता हेऱ्यो भने खाउँ खाउँ लाग्छ होइन। सबै मान्छेहरू खानामै व्यस्त छन् होइन, हेर्दाखेरि यति मिठो तरिकाले पकाउनुहुन्छ होइन। अब त्यहाँ चाहिँ अब हजुरलाई भनौँ न दिने तरिका पनि त्यत्तिकै मिठो फेरि होइन। अब जो हेऱ्यो भने के स्पेसली त्यहाँ चाहिँ हजुरको खानाकै लागि नेवारी फुडहरू चाहिँ त्यो स्वाद लिनकै लागि जाने हो त्यहाँ चाहिँ होइन। हाँडी गाउँमा चाहिँ यो अहिले बालेन शाहको जब आगमन भयो नि काठमाडौँ महानगरपालिकामा, त्यस पछाडि चाहिँ सुरु भएको यो होइन। दिनको चाहिँ 1 बजीदेखि चाहिँ यहाँ बाटोहरू पनि बन्द हुन्छ होइन। यो चाहिँ यमरी मेरो एकदमै एकदमै मनपर्ने खाना हो यो चाहिँ होइन, यमरी। त्यसमा पनि यो दुई किसिमको हुँदो रहेछ, एउटा चाहिँ चाकु होइन, यसमा चाहिँ हजुरको यो खुवा, हाम्रो पश्चिमतिर चाहिँ हामीले कुराउनी भन्छौँ होइन, खुवा हालेर बनाएको यति मिठो। अनि त्यसपछि हजुरको अब त्यो के खानुहुन्छ कि तपाईँले, मोमो खाने होइन, चाउमिन खाने, नेवारी चाहिँ फुडहरू खाने होइन, अब हाँस छोइलाहरू भनौँ होइन, अब चिकन छोइलाहरू भयो, भुटन भयो होइन, हरेक हरेक प्रकारहरू होइन, सबैजनाको हेर्नुपर्छ होइन, सबै खानामै व्यस्त हुनुहुन्छ होइन। स्पेसली त्यहाँ जाने नै खानकै लागि हो हुन त होइन। कोही कसैले भिडियो बनाउनु भएको छ होइन, यति रमाइलो भयो होइन। मलाई सायद अब म होइन प्रत्येक शनिबार लाग्छ यो चाहिँ होइन फेस्टिभल होइन, भन्दा यो फुड फेस्टिभल। हेर्नुहोस् न, जे हेरे पनि खाउँ खाउँ लाग्ने कि, जे हेऱ्यो खाउँ खाउँ लाग्ने होइन, कहाँबाट सुरु गर्ने कहाँ अन्त्य गर्ने कि होइन। त्यो लोकल छ्याङ पनि पाउँदो रहेछ। यो यति खुसी लाग्यो होइन, आफ्नो चाहिँ एउटा हामीले होममेड एउटा चाहिँ भनौँ न रक्सी हुन्छ नि, त्यसलाई पनि एउटा नगरपालिकाले अथवा चाहिँ हाम्रो सरकारले पनि यसलाई चाहिँ थोरै होइन लिगलाइज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है मलाई पनि होइन। अनि यो चाहिँ यमरी बनाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ, यति मिठो यति स्वादिलो खाइयो होइन। अनि साथीले चाहिँ अब के गर्ने, अब फर्किने त हामी भन्दै थियो। अनि अझ एकचोटि एक राउन्ड सर हामी घुमौँ, अनि घुमेर चाहिँ सबै भिडियोहरू खिचौँ, अनि त्यसपछि हामी फर्क्यौँला भनेर यसो खिच्दै खिच्दै हिँडेको। हेर्नुहोस् अब हरेक डिसहरू हेऱ्यो होइन, जुन खानेकुराहरू हेऱ्यो नि यति स्वादिष्ट लाग्छ होइन, देख्दै खाउँ खाउँ लाग्ने कि। तपाईँहरू पनि यदि जानुभएको छैन भने प्रत्येक शनिबार है, प्रत्येक शनिबार चाहिँ यो लाग्छ हाँडी गाउँमा होइन। सबैजनाले एकचोटि भिजिट गर्नुहोस् होइन, यति रमाइलो होइन। कमसेकम एक हप्ताको चाहिँ होइन त्यो भनौँ न हाम्रो चाहिँ बिजी लाइफ केही समय छुट्याएर भए पनि हाम्रो चाहिँ नेपाली फुडहरू भयो होइन, अब नेपाली कल्चर अथवा चाहिँ नेपाली हाम्रो चाहिँ खानाहरूलाई पनि थोरै प्रवर्धन गर्नुपर्छ होइन।
कति ठुलै हुँदो रहेछ त, मान्छे त टन्नै हुँदो रहेछ है।
तपाईँ हामी त्यहाँ गयो भने चाहिँ व्यापार हुने हो। म पनि आज आयो होइन, अब चाहिँ मलाई लाग्छ म प्रत्येक शनिबार कम्तीमा पनि मैले 1 घन्टा टाइम छुट्याएर, म त नजिकै छु, म दरबारमार्गदेखि त्यहाँ जानको लागि 10 मिनटको बाटो हो।
यहाँबाट त्यहाँ पाउँदो रहेछ।
म प्रत्येक शनिबार आउने चाहिँ बाजा गरेर चाहिँ यहाँबाट निस्केको छु। हेर्नुहोस् न हरेक खानेकुराहरू चाहिँ हरेक स्टलमा मान्छे त्यत्तिकै प्याक छ होइन, यति रमाइलो होइन, यति फ्रेस भयो त्यहाँबाट म निस्किने बेलामा। अनि यो हेर्नु त यो हरेक डिसहरू के कहाँ कुन खाउँ हो भने यो खाउँ कि त्यो खाउँ, यो खाउँ कि त्यो खाउँ होइन, देख्दै खाउँ खाउँ लाग्ने कि। हेर्नु तपाईँहरूलाई खाउँ खाउँ लाग्यो कि लागेन सबैले चाहिँ कमेन्ट गरिदिनुहोस् है। अनि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो भने चाहिँ सेयर पनि गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनुहोस्। अनि मेरो साथी र म चाहिँ अब यहाँबाट चाहिँ अब हल्का झार्दै झार्दै गर्दै नि यहाँबाट निस्क्यौँ भन्ने हिसाबले भिडियो बनाउँदै बनाउँदै अब चाहिँ हामी फर्किने क्रममा छौँ। हेर्नुहोस् यो जुन हेऱ्यो होइन, जुन स्टलमा हेऱ्यो खाउँ खाउँ लाग्छ क्या हरेक खानेकुराहरू चाहिँ होइन। तर थोरै यहाँ अलिकति मैले अभाव एउटा के कुरा देखेँ भने यहाँ चाहिँ हाम्रो दिदीले चाहिँ जुन एउटा त्यो जाली लगाएर छोप्नु भएको छ नि होइन, कति ठाउँमा चाहिँ त्यो चाहिँ मैले देखेन है। हो यसरी नै हजुरको चाहिँ जाली लगाएर चाहिँ खानेकुराहरू चाहिँ छेक्नुपर्छ, जस्तो यतापट्टि छेक्नु भएको छ। कति ठाउँमा चाहिँ यो ओपन राख्दाखेरि चाहिँ होइन धुलो धुवाहरू चाहिँ अलिकति त्यसमा चाहिँ पर्ने सम्भावना चाहिँ बढी हुन्छ होइन। यो कुरामा चाहिँ अलिकति थोरै आयोजक टिमहरूले चाहिँ त्यो कुरामा चाहिँ थोरै ध्यान दिनुपर्छ कि भन्ने चाहिँ लाग्छ मलाई। मेरो एउटा यो सानो सुझाव है, यो सबैको सुझावहरू लिनुपर्छ। यहाँ हेर्नु त थोरै अलिकति यो चाहिँ अलिक ओपन देख्यो क्या खानेकुराहरू चाहिँ। यो खानेकुराहरूले थोरै हाम्रो चाहिँ हेल्थमा पनि असर गर्छ होइन। त्यो केही कुराहरू चाहिँ सुधार गर्दै लानुपर्ने पनि हुन्छ। हो यसरी खुल्ला चाहिँ नराखौँ भन्छु है म चाहिँ होइन। जे खानेकुराहरू छ थोरै छोपेर राख्ने गरौँ।
र हामी चाहिँ साथीहरू म चाहिँ अब यहाँबाट निस्क्यौँ भनेर चाहिँ हामी यहाँबाट हाँडी गाउँ, जुन हाम्रो कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने छ नि होइन, त्यस्तै हाम्रो यतापट्टि पोखरी छ, त्यहाँ चाहिँ एउटा हाँडी गाउँको पोखरी, त्यतापट्टि लाग्यौँ होइन। यो हाम्रो चाहिँ नेवारी कल्चर अनुसार होइन बनाएको चाहिँ त्यो खटहरू भयो। अनि यहाँ पनि खाना चाहिँ बनाउँदै हुनुहुन्थ्यो, कोही चाहिँ प्याकिङ गर्नेमा चाहिँ व्यस्त छन् होइन, कसैले चाहिँ अब भनौँ न घरमा लानको लागि पनि होला। सबै चाहिँ यहाँ यति रमाइलो गरेको देख्यो होइन, म पनि फ्रेस भयो त्यहाँबाट निस्किँदाखेरि। Thank you so much है आयोजक टिमहरूलाई। तपाईँहरू यदि जानुभएको छैन भने प्लिज है एकचोटि सबैजना चाहिँ भिजिट गरिदिनुहोस् है। एकचोटि सबैजना चाहिँ हामी चाहिँ यो भनौँ न हाम्रो डोमेस्टिक यो पर्यटकहरू छन् नि, यसको प्रवर्धनको लागि पनि हो कि। तर यो मलाई जहाँसम्म लाग्छ होइन, यो चाहिँ एउटा हाम्रो पाटनमा पनि सुरु गर्नुपर्छ जस्तो लाग्छ होइन, स्थानीय पर्यटनहरूको लागि। एउटा हाम्रो यो बसन्तपुरमा पनि यो चाहिँ सुरु गर्नुपर्छ जस्तो लाग्छ कि, किनकि बसन्तपुर, हाँडी गाउँ र अनि हजुरको एउटा भनौँ न ललितपुरतिर चाहिँ सातो बाटोतिर अथवा हजुरको पाटनतिर होइन, कुनै पनि क्षेत्रमा र एउटा भक्तपुरमा पनि होइन। हुन त त्यहाँ नेवार समुदाय नै हुनुहुन्छ कि होइन, तर नेवार समुदाय भए पनि त्यहाँ चाहिँ एउटा बाहिरको मान्छेहरू पनि जाने एउटा माध्यम त भन्छ नि यसले गर्दाखेरि होइन। यो चाहिँ अरूले पनि सिक्ने एउटा चाहिँ पर्छ जस्तो लाग्छ है मलाई। Thank you so much है सबैजनाले हेरिदिनु भयो।